नमस्ते किसान मित्रहरू, मैले योभन्दा अघिल्लो भिडियोमा काँक्रोको बेर्ना राख्ने तरिकाको बारेमा एउटा भिडियो बनाएर पोस्ट गरेका थियौँ। आज चाहिँ हामी त्यही काँक्रोको बेर्ना के कतिको उम्रिया रहेछौँ र के कतिको राम्रो भएको छ, कतिको सफल भएको छ भनेर आज हामी त्यसलाई खोलेर हेर्न गइरहेका छौँ। अब मैले भिडियो चाहिँ अलि अगाडि नै बनाएर राखेको थियो, त्यही भएर आज उक्त भिडियो र आजको दिनसम्म आउँदाखेरि उक्त बेर्नाहरू के कस्तो भयो भनेर मैले दुई चरणको भिडियोलाई एकमुष्टमा राखेर तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, के कस्तो लाग्यो प्रतिक्रिया पनि जनाउनु होला। आज चाहिँ हामी अस्ति आजभन्दा 5 दिन अगाडि राखेको काँक्रोको बेर्नालाई खोलेर हेर्ने प्रक्रियामा छौँ। अब हेरौँ के कति उम्रिएको छ। अब मैले चाहिँ वरपरको माटोहरू सबै निकालिसकेका छौँ। अब यसलाई पल्टाएर हेरौँ के कति उम्रिया रहेछ। त्यस पछाडि थाहा हुन्छ काँक्रो चाहिँ गजब उम्रिएको छ। ल हेर्नुहोस्, काँक्रो यो बेर्ना राख्ने तरिका मिलेको खण्डमा बेर्ना यसरी उम्रिन्छ हजुर। यत्तिको बेर्ना उम्रिनु भनेको धेरै राम्रो बेर्ना उम्रिया होला। ल हेर्नुहोस्, यतातिर हेर्नुहोस्, अब सबै बाहिर राम्रोसँग निस्किसकेको छैन। अब यतातिर डबल डबल राखेको डबलै उम्रिएको छ, प्रायः जसो सिङ्गल उम्रिएको छ, प्रायः कुनै कतिपयमा डबल पनि उम्रिएको छ। राम्रोसँग कुनै उम्रिन बाँकीहरू पनि छ। यसरी अब यसलाई चाहिँ यसरी कोट्याएर यतातिर यहाँ उम्रिया देखाएको छैन, तर यहाँ फुटिसकेको छ माटो। भन्नुको मतलब यहाँभित्र पनि उम्रिने प्रक्रिया हुन्छ। ल हेर्नुहोस्, यसरी उम्रिँदैछ। यतापट्टि नि हेर्नुहोस्, ल यहाँ पनि उम्रिसकेको छ। यहाँतिर सबैतिर माटो यसरी फुट्न थालेको छ। भनेपछि काँक्रो अब यो बेर्ना चाहिँ एकदम मजाले उम्रिन्छ। लगभग लगभग यसमा पनि 90% क्रस हुन्छ भन्ने चाहिँ मलाई ढुक्कै भयो। ल हेर्नुहोस्, प्रत्येकमा उम्रिन थालेको छ। यतातिर चाहिँ अलि कम जस्तो देखिएको छ, तर यतातिर नि माटो चाहिँ पर्याप्त मात्रामा फुटेको छ। ल यहाँतिर नि मैले कोट्याइसकेँ। ल हेर्नुहोस्, यतातिर एउटा उम्रिसकेको छ, एउटा उम्रिने प्रक्रियामा छ। यतातिर सबैतिर यसरी टुसाइराखेको छ, यसरी फाट्न थालेको छ। यो भन्नुको मतलब यो सबै टुसा उम्रिनको लागि तयार भइसकेको छ। अब यो बेर्ना मसिनो भएको कारणले गर्दाखेरि चाहिँ ल हेर्नुहोस्, यतातिर चाहिँ एकदम राम्रो तरिकाले उम्रिएको छ। अब योभन्दा उमार शक्ति चाहिँ नहोला जस्तो लाग्छ मलाई। जस्तै सुकै तरिकाले राखे पनि योभन्दा धेरै चाहिँ काँक्रोलाई उमार्नलाई गाह्रै पर्छ, किनभने अलिकति मौसम अलिक चिसै छ। यो मौसम अलिक चिसो भएको कारणले गर्दाखेरि हो यो, नत्र भनेदेखि तपाईँको 4 देखि 5 दिनमा त यो काँक्रो सर्लक्क उम्रेर एकदम क्लियर भइसकेको थियो यतिखेरसम्ममा। ल हेर्नुहोस्, तपाईँहरूले नि मैले देखाएको तरिकाले राख्नुहोस्, तपाईँहरूको पनि काँक्रोको बेर्ना एकदम राम्रो हुनेछ। ल है मित्रहरू, मैले अस्ति पनि यो बेर्नाहरूको तपाईँलाई फोटो, अस्ति राखेको बेर्नाहरूको फोटो अहिलेसम्म भिडियो हाल्न सकेको छैन, पाएको छैन। कामको व्यस्तताले गर्दाखेरि त्यो भिडियो हाल्न भ्याइराखेको छैन, थिएन। अब आज चाहिँ यो भिडियो हाल्नु पर्यो भनेर फेरि अब तपाईँको काँक्रोको बेर्ना उगारिसके पछाडि अब काँक्रो चाहिँ कत्रो भयो भनेर फेरि अर्को भिडियो हालिदिनु पर्ने बेलासम्म पनि भिडियो हाल्न नभ्याएको कारणले गर्दाखेरि ल हेर्नुहोस्, अस्ति उगारेको काँक्रो तपाईँलाई अब यही भिडियोमा सुरुमा देखाएको काँक्रो चाहिँ यत्रो भइसकेको छ। ल हेर्नुहोस्, काँक्रोको बेर्ना एकदम राम्रो छ, सफल छ। तपाईँहरूलाई पनि काँक्रोको बेर्ना राख्नको लागि चाहिँ मैले जसरी काँक्रोको बेर्ना राखेको छु त्यसै गरी राखेर हेर्नुहोस्, तपाईँहरू पनि सफल हुन्छ। मैले चाहिँ यहाँ माथि हेर्नुहोस्, यसरी प्लास्टिकले कभर गरेर राखेका छौँ कि, अनि त्यही भएर चाहिँ तपाईँहरूलाई ठाउँ अलग्गै जस्तो देखिया मात्रै हो। यसलाई चाहिँ यसरी यो बेरिएर यसरी राखेका छौँ। ल हेर्नुहोस्, काँक्रोको बेर्नाहरू कस्तो राम्रो राम्रो एकदम A1 काँक्रोको बेर्ना छ हजुर। ल हेर्नुहोस्, भोलिको दिनमा 1 केजीमा 20 केजी 30 केजी फल बोकेर उभिनु पर्ने काँक्रोको बेर्ना हो यो। ल हेर्नुहोस्, एकदम राम्रो, एकदम सफल, एकदम स्ट्यान्डर्ड बेर्ना छ। मैले अघिल्लो भिडियोमा सिकाएको जसरी तपाईँहरूले राख्नुहोस्, तपाईँहरूको नि बेर्ना यही अनुसारले नै उत्पादन हुनेछ। काँक्रोको बेर्ना उत्पादन जति राम्रो भयो त्यति नै तपाईँहरूको फलको उत्पादन राम्रो हुन्छ। ल है त हजुर, हस्।